Sabasta Entertainment. Fresh news.
नमस्ते सम्पूर्णलाई। तिमीले मलाई त भनेको? भने भने त त मैले मात्र भन्न पाउँछु। ओके, रामकहानी यही भदौ 22 भन्नाले यही फ्राइडे तपाईँहरूको छेउछेउको हलमा हामीहरू आउँदैछौँ हँसाउन, रुवाउन र माया धेरै पाउनको लागि, र आशा छ तपाईँहरूले धेरै माया दिनुहुन्छ भनेर। अब म यस्तो गीत हेर्नुभयो, अब त्यसपछि के फिल्म भन्दा रामकहानी मेरो वर्षको एकचोटि मात्र आउँछ र सबैजनाले माया गर्नुहुन्छ भनेर आश गरेको छु। हेर्ने कि नहेर्ने? माथिबाट केही कुरै आएन, हेर्ने कि नहेर्ने? कहिले रे फिल्म? यही शुक्रबार। अनि हामी हल हलमा आउनेछौँ र तपाईँहरूसँगै बसेर फिल्म हेर्नेछौँ र तपाईँहरू शुक्रबार आउनुभयो भने तपाईँहरूसँगै हुन्छु र फ्राइडे स्याटरडे सन्डे हामी तपाईँहरूसँगै बसेर हेर्नेछौँ र यो 3 दिनमा एकदम धेरै माया गरेर घर घरमा दाई बहिनीदेखि सबैजनालाई भनिदिनु होला भनेर आश गरेको छु। र love you all, thank you so much.
खोइ त उहाँ गर्दै खोइ त, ए बाबु तिमी गर त, उहाँ गरे खोइ होइन, उहाँले उहाँ गरेर तिमी के गर्छौ? समातेर राख्ने खल्ती छ त्यहाँ, ल पाइन्टको खल्तीमा राख्छु भन्छ यार, उहाँ गरेर। ल यस्तो पनि हुन्छ। जे होस्, रामकहानीको बारेमा बुझिदिनु भयो, हामीले सबलाई बोल्ने मौका दियौँ। अब हाम्रो कार्यक्रममा बोल्ने मौका सकिएको छ, अन्त पनि जानु छ, हामी बिदा मागौँ त होइन, जितु नेपाल होइन, सबजनाले बोलिसक्यो। अब रामकहानी भदौ 22 मा आउँछ, कहिले आउँछ रे त्यो पनि थाहा भइसक्यो। हिरोनी पूजा शर्मा नि थाहा भइसक्यो, सबै कलाकारको बारेमा फोटो देखिसक्नुभयो। अब हामी बिदा माग्छौँ है त। हजुर हुँदैन किन? कसलाई बोल्न आउने? जितु नेपाललाई? जितु नेपालको समस्या के छ भन्दा आज उहाँको आवाजै निक्लिँदैन, किनभने उहाँले धेरै बोल्नुभयो, उहाँले इसाराले बोल्नुहुन्छ, तपाईँले बुझ्दै बुझ्नुहुन्न। अब के गर्ने भन्नु त? इसाराले पनि हुन्छ। नमस्कार रे ल।
खोइ त नमस्कार भने। भदौ 22 गते रामकहानी हेर्नु Nepal.
Thank you very much. जय होस्। म हजुरहरूलाई थाहा छ कि छैन, मेरो घर यहीँ तल जरीबुटी हो, यो कोटेश्वर थाहा छ? अनि रामकहानीको त थाहा पनि भन्नु पऱ्यो नि। टडक राखेर के के नै गर्न आँट्यो अरे, खालि रामकहानी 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 भए दिदीले मुन्टा केलाउँदा नि रामकहानी राम, तेल हाल्ने बेलामा नि रामकहानी, अनि बेलुका दाइले खाना बनायो के छ भने रामकहानी। वास्तवमा हामी रामकहानीकै प्रचार शैलीमा छौँ र यसका नायक बडो ह्यान्डसम मेरो आदरणीय भाइ, एकदमै थोरै बोल्ने धेरै काम गर्ने, लभ परेको कुरा गर्दै नगर्ने, एउटा मात्रै गर्लफ्रेन्डमा भरै नगर्ने, एकदमै हाम्रा अहिलेका पछिल्लो समयका एकदम जल्दो बल्दो नायक आकाशजी। फिल्म बनाउने हिरोइनी एकदम राम्रो, सबैले मन पराएको, तर एउटा प्यान्ट पनि गतिलो लाउन नसक्ने भनेर दाइले अहिलेदेखि भनिरहनु भएको छ। हाम्रा प्यान्ट सत्य छन्, महिलाका काटेको छन्, यो चाइनाले गर्न खोजे कि? ओ हाम्रो डाक्टर साहब बिचरा करैबाट यहाँसम्म ठिक छ, अब यहाँबाट माथि नजाओस्, फेरि शिवरात्रिमा जोगी लाउने जस्तो हुन्छ, लुगा लगाएको हुन्छ, सबै छ सर्लगी। सबैलाई नमस्कार। र विशेष गरी म चाहिँ ट्राफिक व्यवस्थापनका दाईहरूलाई, ट्राफिक सरहरू, प्रहरी दाईहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। सवारी आवागमन चाहिँ सुचारू होस्। र त्यसै गरी यहाँ बसिरहनु हुने सबैजना तपाईँहरूलाई स्वागत छ कार्यक्रममा। मैले बोल्ने बेला हल्ला हल्ला किन? ए दुईवटा राम्री नानी हो, हल्ला नगर त। आमामामा कसिएर बाँधेर हिँडेकी छिन् यी नानी त, अटमस्स भयो। लुगा पनि 10 दिन नखोल्ने गरी लाग्छ। त्यो प्यान्टमा फुट्टो कसरी हिसारे होला त? आमामामामामामामा टेलरमा लगेर ती सेट गराएको हुनुपर्छ। अर्की त्यहाँ बहिनी फेरि हेर न, हरियो मुन्द्रा, आमामामा झ्यालको पर्दा जस्तै छ। हेर त, हाम्रो हाफ प्यान्ट चाहिँ बरु माथि गयो भने केही फरक पर्दैन नि, ठिकै छ नि। लोग्ने मान्छे त पहिलेदेखि नै हाफ प्यान्ट लाउने हो, ठिकै छ। महिलाको हाम्रो त्यो दाइको त्यहीँ छ, घुँडैमा छ, उता बहिनीको त माथि लैसक्यो। अब कहाँ पुर्याउँदो रहेछ हेरौँ न चाइनाले। यता कपाल डढा कि बहिनी अहिले हेरिरहेको छिन्, आमामामा आधा कपाल डढाएर आधा डढ्न बाँकी रहेछ। यो चाहिँ दमकल नआइपुगेर त्यस्तो भएको, बेलैमा दमकलले ननिमाएपछि यस्तो हुन्छ। यी तिनवटा किन फेरि ए गरेको छन्, के भयो? होमवर्क नगरेर हिँडिया छ, बरालिया छ, दुन्ने गरेको छ, घर गयो मोटु पतलु तिमीहरूका त नि। यिनले के खिच्या नि फेरि आमाको मोबाइल लिएर आएको कि भेट्टाको? अहिले त घरमा हामीलाई भन्दा बढी छोराछोरीले मोबाइल चलाउन आउँछ। अब यी दाइ आज व्यवहार ठन्डा राम केही छैन, भरे घरमा भाउजूले कति कमाइ त के कहाँ कमाउनु तेरो बाबा पैसा जति आएर पूजा शर्मा हेऱ्यो दिनभरि त्यही बाबा, दिनभरि पूजा शर्मा ठन्डा राम घरमा। अनि अब त्यही पूजा हेऱ्यो भइगयो नि, अब के को हेर्नु, अब हेर्नु त पैसा तिर्नुपर्छ भने हलमा आइज भन्ने छ भने यस्तै हो दाइ, व्यापार ठिकै छ दाइ। ल आइयो हजुर, आइयो हजुर, हजुर 200 को माल 50मा, 200 को माल 50मा तिरेर कसैलाई नाफा हुन्छ? अब यहाँ माथि पर्नु भएको आमामामामा चाइनाले बेलैमा बनाइदिएको थियो र बस्नु पाउनु हो। धेरै माथि नसर्नु, झरेर गाडीको छतमा पर्नु होला र पुतलखेडा पुग्नु होला। जे होस् बधाई छ, ड्रेस सर्कल बाल्कनीमा पर्नुमा चाहिँ बाहिर नि फेरि अब पूजा कता भइसक्यो भनेर यता छिन् पूजा, यता यही हो, हिरोइन यही हो। बुढेसकालमा फिल्म हेर्नुपर्छ बा, घर बसेर काम छैन, रमाइलो हुन्छ। हाम्रो सञ्चारकर्मी मिडियाकर्मी साथीहरू पनि आउनु भएको छ, पत्रकारहरू साथीहरू पनि आउनु भएको छ, सबैलाई नमस्कार। म्यानेजमेन्ट पानी सानी बाँडी बनाउनु भएको छ। आजको यो कार्यक्रम यो एउटा टी सर्ट र पानीको भरमा हो, अरू केही छैन ठन्डाराम भन्दै तपाईँहरूको समय एकैछिन हामीले लियौँ, तपाईँ उपस्थिति भइदिनु भयो। अब म त हास्य कलाकार, म यही क्षेत्रको, मैले अघि भने यी तल हो मेरो घर, आफ्नो ठाउँमा आउन पाउँदा खुसी लाग्यो। शोभित सर पनि एकदमै राम्रो निर्देशक हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व। त्यही नै हो, अब जति जे गरे पनि कुरो त्यही हो, बुझे भइगयो। अब फिल्म हेर्न आउनुहोस् भन्छौँ हामी सबै कलाकार, सबैले राम्रो फिल्म बनाएको छ भन्छौँ, प्रचार गर्छौँ, यो एउटा शैली हो। तर अब रामकहानीमा चाहिँ माग्ने बुढा पनि आज बेलुका आइपुग्छन्, भोलिबाट उहाँ हामीसँग जोइन गर्नुहुन्छ। रविन्द्र झा, राजाराम पौडेल, विल्सन विक्रम राई तक्मे पनि यो फिल्ममा छन् र म पनि छु। तर यहाँ अलिकति मेरो फोटोलाई चाहिँ कैफियत गरेर छ, यो टडक सानो लिएर आएर त्यस्तो भएको हो। फिल्ममा चाहिँ पुरै छ जिती नेपाल।
पुरै आकाश श्रेष्ठ र पूजा शर्माको लभ परे नसम्झिनु, फिल्ममा पुरै लभ गर्ने नि जित हो। आकाशले त चुक्न नि पाउँदैन, त्यही टडक चढेर तिम्रो लागि म छु दुनियाँ छोडिदेऊ भनी मात्रै हो। यस्तो छ कुरो चाहिँ, हेरेपछि थाहा हुन्छ कति हाँस्नुभयो क्या भाउजू। आहा आमामा भर्खर मेहेन्दी लाउनु भयो, बधाई छ हजुर। तिज आएको छ नि त, तिजको लहर आयो बरीलाई। आज हाम्रो तरखानी कार्यक्रम छ। अहिले त गीत पनि कस्तो, तिजको लहर आयो बरीलाई, बुढाले बासी भात खायो बरीलाई। साथी त पकायो भयो नि त। ल ठिकै छ, यहाँहरू सबैलाई शुभकामना छ। तिजको शुभकामना दिदीबहिनीहरूलाई। धेरै दर नखानुहोस्, अलिकति अहिले समय काल बेला परिस्थिति ठिक छैन, पार्टी प्यालेसतिरको खाना पनि त्यति राम्रो हुँदैन, ठिक्क खानुहोस्, थोरै खाना खानुहोस्, धेरै नाच्नुहोस्, नाचेर फुर्तिलो भएर बुढालाई के ए बुढा उठ अब चानस दिने हो। पहिले पहिले बुढा नाचे, अहिले बुढा जिलो खाएर घरमा छन्, बुढी नाच्छ नाचै। नाच्नुहोस्, हाँस्नुहोस्, सबैभन्दा जिन्दगीको रमाइलो नै यही हो र त्यही रमाइलोलाई हामी तपाईँहरूलाई निम्ता गर्न आएका छौँ। फेरि पनि भन्न चाहन्छु, फेरि धेरै कर गरेर भन्ठान्नु होला, यो प्रचार हो, तपाईँहरूलाई मनोरञ्जन हुने चलचित्र छ, हामी पनि त्यो विश्वास दिलाउँछौँ र हल हलमा पनि हामीलाई भेट्न सक्नुहुन्छ भन्दै आज कोटेश्वरमा आएर पहिलोचोटि धेरै ठाउँमा अन्य कार्यक्रम गर्न गइयो देश विदेश, तर कोटेश्वरमा आज टडक चढ्ने अवसर पाइयो। धेरै धेरै धन्यवाद। यो अहिले यहाँ एकछिन पूजा शर्मा र आकाशजीले डान्स गर्दाखेरि टडक नगुडोस्, ओस चाहिँ गतिलो हाल्यो नि, नाच्दा नाच्दै फेरि ग्वारको पुर्याउला नि, तिम्रो लागि भन्दा भन्दै तलतिर यस्तो नहोस् भन्दै हाम्रो भाइहरूले एकदम राम्रो म्यानेजमेन्ट गर्नुभएको रहेछ, खुसी लाग्यो। भन्दै बिदा लिन्छु। माथि सबैलाई नमस्ते है। भदौ 22 रामकहानी हलमा पनि यस्तै माथि बसेर हेर्नुपर्छ, ड्रेस सर्कल लज्जा है त हजुर, ठिक छ नि बा है त हजुर, ल हजुर यस्तै हो, केही छैन, टोपी झारलाई त्यहाँबाट धेरै उठ्नु नगर्नु। हस् त नमस्ते, thank you, thank you Sumit sir, thank you.
च्याता पाइन्, मैले पनि च्याता पाएँ। हामी डाइरेक्ट भाइ तिमी पनि लाएर भने पनि मेरो हुन्छ भनेर है दिदी। है।
हेलो।
हेलो आकाश दाई।
हेलो।
कसम यो दाई उमेरले मभन्दा सानो होला, तर हेर्नु न 40 वर्ष बस्छ देखिन्छ है।
हेलो।
कहाँ इन्डियाको सलमान। हजुर के भन्नुभयो? ओ my God, कति राम्रो तपाईँको पुग्नु। मलाई अहिले भेट्ने बित्तिकै दाइ त्यो गीत लगाइदिनु अघिको एउटा। अब रमाइलो छ, अलिक फरक छ है, ताली बजाउनुपर्छ अलि। भदौ 22 रामकहानी।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.